सक्तकाइ सेउनुङ। भुजेल भाषा के हो र यसको विशेषताहरू के कस्ता छन् भन्ने विषयलाई म आज राख्न गइरहेको छु। र यो मेरो आउन लागेको किताब भुजेल भाषा र खार्पा लिपि, Bhujel Language and Kharpa Script नामक जुन पुस्तक छ, त्यसमा पनि मैले अघिमा यसको अघिल्लो चरणमा राखेको छु। यो तपाईँहरूले पछि पुस्तक प्रकाशन भएर पढ्न सक्नुहुन्छ। र मैले यस भिडियो मार्फत पनि हजुरहरूलाई, जस जिज्ञासा गर्नेहरूलाई मैले राख्न चाहेँ। भुजेल भाषा, भुजेल ल्याङ्ग्वेज के हो भन्दाखेरि र यसको विशेषताहरू के छ? भुजेल भाषा भुजेल जातिको मातृभाषा हो। यो एउटा लोपोन्मुख भोट बर्मेली भाषा हो। भुजेल भाषामा छवटा स्वर वर्ण र 29वटा व्यञ्जन वर्ण गरेर जम्मा 35वटा वर्ण पाइन्छ। भुजेल भाषामा पाँचवटा मात्राहरू छन्। भुजेल भाषा दुई अक्षरसँग गाँसिएर निर्माण हुने 31वटा र तीन अक्षरसँग गाँसिएर निर्माण हुने 21वटा संयुक्त व्यञ्जनहरू छन्। भुजेल भाषामा स्वर वर्णमा दीर्घता पाइँदैन। पछिल्लो अध्ययन अनुसार भुजेल भाषामा कण्ठ स्पर्श वर्ण, इङ्ग्लिसमा ग्लोटल स्टप भन्छ, को ध्वनि पनि भएको शब्दहरू पाइएका छन्। यसको विस्तृत जानकारी किताबमा राखिएको छ। भुजेल भाषाको आफ्नै विशेषताहरू छन्। भुजेल भाषामा एक अक्षरी, दुई अक्षरी, तीन अक्षरी र चार अक्षरी अक्षरहरू पाइन्छ। भुजेल भाषामा एकरूपी, व्युत्पन्न र संयुक्त गरी तीन प्रकारको नाम पाइन्छ। भुजेल भाषामा लिङ्ग भेद पाइँदैन। लिङ्गको आधारमा उद्देश्य र क्रियापदको बीचमा मेल हुँदैन। भुजेल भाषामा एकवचन, द्विवचन र बहुवचन गरी तीन प्रकारको वचन पाइन्छ। एकवचन अचिह्नित हुन्छ भने द्विवचन र बहुवचन चिह्नित हुन्छन्। सबै पुरुषमा बहुवचन इ द्वारा चिह्नित हुन्छ। द्वितीय पुरुष द्विवचन ज र प्रथम र अन्य पुरुष द्विवचनमा च प्रत्ययको रूपमा प्रयोग हुन्छ। वचनको क्रियाको उद्देश्यसँग सङ्गति हुन्छ। भुजेल भाषामा सङ्ख्या कोटिकार पनि पाइन्छ। यो मानवीय र मानवेतर अथवा अमानवीय गरी दुई प्रकारका छन्। भुजेल भाषामा आधारर्थी शब्द भने पाइँदैन। भुजेल भाषामा पुरुषवाचक सर्वनाम, दर्शक सर्वनाम, प्रश्नवाचक सर्वनाम र निजवाचक सर्वनाम गरेर चार प्रकारका सर्वनाम पाइन्छ। भुजेल भाषामा विशेषणलाई स्वरूपगत आधारमा दुई वर्गमा विभाजन गर्न सकिन्छ। एकरूपी विशेषण अथवा मौलिक विशेषण र व्युत्पन्न विशेषण। भुजेल भाषामा जटिल क्रियापद पाइन्छ। प्रत्येक प्रत्ययको आधारमा काल दुई प्रकारको पाइन्छ, भूतकाल र अभूतकाल। सामान्य वर्तमान काल, सिम्पल प्रेजेन्ट टेन्स, र भविष्यकाल, फ्युचर टेन्स को क्रियामा कुनै फरक रहँदैन। वचन र पुरुषहरूमा जुनसुकै परिवर्तन भए तापनि भुजेल भाषाको सामान्य वर्तमान काल र भविष्यकाल बीचको क्रियामा लाग्ने प्रत्ययमा कुनै फरक आउँदैन। भूतकाल दुई प्रकारका छन्, सामान्य भूतकाल र दूरवर्ती भूतकाल। अरू भाषामा जस्तै भुजेल भाषामा पनि अपूर्ण पक्ष, पूर्ण पक्ष, अभ्यस्त पक्ष र कार्य सम्पन्न गरेर चार प्रकारका पक्षहरू छन्। रूपको आधारमा भुजेल भाषामा सामान्यार्थक भाव, विध्यार्थ भाव, सम्भावनार्थक भाव, सङ्केतार्थक भाव, इच्छार्थक भाव, निषेधार्थक भाव र बाध्यात्मक भाव गरेर छ प्रकारका भावहरू पाइन्छ। भुजेल भाषामा अकरणमा कालबोधक चिन्ह लोप हुन्छ। भुजेल भाषामा लिङ्ग भेद नभएको कारण लिङ्गले क्रियामा कुनै असर गर्दैन, तर भुजेल भाषामा क्रियाको उद्देश्यको वचन र पुरुषसँग सङ्गति हुन्छ। भुजेल भाषामा सामान्यार्थक वाक्य, प्रश्नार्थक वाक्य, आज्ञार्थक वाक्य, इच्छार्थक वाक्य, सम्भावनार्थक वाक्य र अकरण वाक्य पाइन्छ। भुजेल भाषामा कर्ता, कर्म, करण, सम्प्रदान, सार्थकबोधक, अपादान, सम्पादन र अधिकरण गरेर आठवटा कारक पाइन्छ। भुजेल भाषामा नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात अव्यय पनि पाइन्छ। भुजेल भाषाको अन्तमा भुजेल भाषाको आफ्नै लिपि छ, जसलाई खार्पा लिपि भनिन्छ। यो भुजेल भाषाले प्रयोग गर्ने एकमात्र लिपि हो। तपाईंहरूले मेरो किताब पाउनुभयो भने खार्पा लिपिको बारेमा पनि तपाईंहरूले सम्पूर्ण जानकारी पाउनुहुन्छ। तर पनि म भिडियो मार्फत राख्ने प्रयास गर्नेछु अघिल्लो भिडियोहरूमा। अघिल्लो भिडियोहरू हेर्नका लागि तपाईंहरूले शान्ता भुजेल अफिसियल युट्युब च्यानलमा हेर्दै गर्नुहोस् र तपाईंहरूले यसलाई सक्दो सेयर पनि गर्नुहोस्, ताकि अन्य भुजेल भाषा प्रेमीहरूले पनि भुजेल भाषाको बारेमा जान्न पाउनेछन्। Mahalang tenkai ichuklai.